लोकप्रिय युट्युब च्यानल हेर्ने कथामा प्रस्तुत पात्र प्रकाश काले मोक्तान आज चुम भ्यालीबाट बिदा भएका छन्। उनलाई गाउँपालिका अध्यक्ष सहित उनका साहुले पनि बिदा गरेका छन्। साहुले 10 लाख र गाउँपालिकाले 1 लाख प्रकाशको ब्याङ्क एकाउन्ट खोल्नु बित्तिकै राखिदिने गरी बिदा भएका छन्। प्रकाश आज छेकम्परबाट बाटो लाग्नु भएको छ। आज चुम भ्याली अर्थात् चुमनुब्री गाउँपालिका के उपाध्यक्ष लक्ष्मी गुरुङको घरसम्म आइपुग्नुहुने जानकारीमा छ। गाउँपालिका अध्यक्ष निमा लामाले जानकारी गराउनु भएको छ। भोलि गाउँपालिकाले नै व्यवस्था गरेको गाडी मार्फत काठमाडौँ प्रस्थान गर्नुहुनेछ। काठमाडौँमा आएपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नागरिकता बनाउन भोजपुर जाने उहाँले बताउनु भएको छ। भोजपुरमा उनका बुवा आमा पनि पर्खेर बसेका छन्। यता सुदन किराँती, पूर्व मन्त्री सुदन किराँतीले श्रमदानबाट नै घर बनाइदिने र निशुल्क जग्गा व्यवस्थापनमा पनि लागि परिरहेको बताउनु भएको छ। आउनुहोस्, उनै प्रकाश मोक्तान तामाङका बुवा र आमासँग गरिएको कुराकानी अब हामी यहाँहरूमाझमा राख्छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाउनुहोला।
काठमाडौँ जाँदा ऊ घरेलु कारखाना घरेलु जान्छु भन्यो।
साथीले लाएको नै, हाम्रो फुपूको छोरी छोराले लाएको।
अनि ल कारखानामा जाउँ गलाइजा बुन्नु भनेर लाग्यो।
साथी साथीले लाएको।
अनि एकखेप गलाइजा टुट्यो भनेर हरायो भनेर त्यतिकै अलाप बिलाप भयो। छोराले बाउ चिन्छ क्या अरे, ऊ परदेखि या बाउ मेरो बाउ भन्दै छोपेर आइगयो। अनि हाम्रो लोखिम गाविस, लोखिम 7 वार्ड नम्बर 7 लोखिम गाविस भन्छ। जब पहिला 3 बिघा पाउनेहरू गयो, अरू गाउँकै 3 बिघाहरू गयो, पहिला गएको थियो।
थुप्रो गएर झोली फाँडेको नै पछि नापेर 3 बिघा, 3 बिघा त कता 3 हुन्छ, 4 काठा 3 काठा दिएको, 3 काठे बिघा त पहिला जानेहरूको त 80 छ नि त।
अनि ल 3 बिघा पाउँछ होला भन्यो, झोला खानु पाउँछ भन्यो। होइन हो, पहिला जानेहरूको
झोडी फाँडेको
3 बिघे
हामीलाई 3 काठा दिएको, अनि
अरू छ पहिलाको। अनि हामी पछि गएर 15 काठा सुकुमासीमा दिएको थियो।
अलिकति थप दिएको थियो 15 काठा।
त्यो पनि अहिलेको छोराको प्रकाशको यस्तोमा गाउँ छ। जग्गा पाएर 13 वर्ष भुक्तानी गर्ने अरे।
मिल्छ मिल्छ यता बत्ती छ त्यहाँ,
अनि 15 काठा जग्गा पाएको थियो। अब त्यहाँ पाएपछि त एउटा बुढी त्यहीँ मरिगयो रगत मासीले।
यता कुनामा हेर त,
उयो पनि जाने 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 मऱ्यो। एउटा छोरी र यो बोकेर मैले दुईजना पोख्रोमा बोकेर लालमटीमा लगेर
नफापेर आएको नै, नफापेको मात्रै देखाउ नानी।
3-4 रात बस्यो। आफू भुइँमा बस्यो, छेरेर कुनै कुन छेर्ने।
ए
अनि घरमा लगेर यो संसारीहरूलाई के केलाई बाह्र उचालेपछि छोड्यो त्यतिकै। अनि यिनीहरू बाँचायो। अनि योपट्टिको दुईजना छोरी छोरी उहीँ मऱ्यो।
उसैले किनेको नाला यही भित्र छ, त्यो पानी तान्नु नाला।
आफू पनि रगत मासीले भेटेर झनै मऱ्यो। आलु नहुने रहेछ यो ठाउँ भनेर त्यतिकै 15 काठा 15,000मा दिएर हिँडेको।
कति सालमा उताबाट झापाबाट आउनुभएको?
खोइ कति सालको थियो या त्यति बेला।
सालको के थाहा अहिले त।
कति वर्ष भयो त तपाईँहरू? यहाँ आएको त भयो धेरै नै भयो, 40मा त नआएको होला, 30 कता पुग्यो होला।
खोइ
अनि प्रकाशहरू चाहिँ कसरी गयो त काठमाडौँ चाहिँ कसरी गयो?
काठमाडौँ जाँदा ऊ घरेलु कारखाना घरेलु जान्छु भन्यो।
साथीले लाएको नै, हाम्रो फुपूको छोरी छोराले लाएको।
अनि ल कारखानामा जाउँ गलाइजा बुन्नु भनेर लाग्यो।
साथी साथीले लाएको।
अनि एकखेप गलाइजा टुट्यो भनेर हरायो भनेर त्यतिकै अलाप बिलाप भयो। अनि लो हराउँछ भनेर मैले खोज्नु गयो।
अन्तरिका चिन्नुहुन्छ तपाईँ?
खोज्दा खोज्दा खोज्दाखेरि 3 दिनको दिनमा गोकर्णमा भेटायो त्यो केटा।
पहिला त तिनीहरू गएको, अन्तरीको भाइ माइला, मेरो जेठा छोरा, तिनैजना गएको।
अर्कोले बुन्ने गलाइजा कारखानामा रमिदेरी नै रहेछ।
त्यो हराएर खोजेको अरे, नभेटेर उनीहरू त फर्के नि त।
अब पालेले त्यहाँ ड्युटी बस्दो रहेछ, त्यसले भित्र पस्नु दिएन मलाई।
उनीहरू त फर्केको, खोज्यो अरे भेटेन अरे।
नाम के हो खै, उसको नाम कालो कालो वर्णको छोरा काले काले राखेको छौ, नाम त हामीले शुक्र राखेको जन्म नाम नै। अनि एउटा केटा पहिला चाबेलमा कारखाना, चाबेलको कारखाना टुटेर त्यता हराएको, म यता कता पलापिरहेको होला भनेर खोज्दा खोज्दा 3 दिन गरिन गोकर्णमा भेट्यो कारखानामै। अनि बाउ चिन्छ, छोरा चिन्छ तिमीले? किन चिन्दिनँ, देख्यो भने चिन्छु नि। छोराले बाउ चिन्छ क्या अरे? ओ पराले किन या बाउ मेरो बाउ भन्दै छोपेर आइगयो। अनि अहिलेको छोराले अनि त्यसलाई लिएर आयो। झन् एक वर्ष जस्तो नै कोदो रोप्यो बस्यो। पछि त अन्तरी बहिनी
अन्तरी दिदी नै
दिदी माइला साइला भाइ, साइला होइन कि कुन, ए माइला दाजु होला,
चिम्से हौ, दाजु हो चिम्से।
दाजु र दिदी त लगेर लु गलाइजा कारखानामै जाउँ होला। त्यो दुईजना पनि झनै हलाप बिलाप पार्यो। त्यो दुईजना चाहिँ चिठी गर्दा हुलिया गर्दा गर्दा बल्ल बल्ल ल्यायो। अनि त्यो एकजना चाहिँ अझै घाउ छ त्यो यो सिराज के अरे अहिलेको छोराको प्रकाशको यस्तोमा घाउ छ।
त्यो दुईजनाले खोजिरहेको रहेछ नि त।
इँटा त्यो पानी यसरी यिनीहरूमा पानी यसरी निकाल्दा इँटा झुन्ड्याएको रहेछ अरे माथि ऊ डोरीमा, त्यो इँटा झरेर खप्पै काटेछ। अनि कति टाँचा अब सिलाइ गरेको अरे, त्यहाँदेखि लान्नेले ल घरेलु कारखाना टुट्यो, ल कहाँ कहाँ जाने जा केटा, के गरी खाने भन्ने छ। केटा नातिलाई पश्चिमपट्टिको केटा थियो अरे, उयोसँग उँधोतिर नै जाउँदै साँच्चै जानु साँच्चै त्यतिको गएको गएको यहाँ गयो वहाँ गयो पत्तै नपाएको, त्यतिको हराएको हराएको। अनि त्यो लाने मान्छेलाई पनि मैले तँलाई पुलिस लाउँ कि खोजेर ल्याइदिने के हो, तँलाई त्यो ज्ञान त यत्रो त हुनुपर्छ भनेर मैले धेरै दिन धक्का दिएँ त्यसलाई पनि। ए आउँछ पश्चिमपट्टिको केटासँग गएको होला, आउँछ, मरेन भने आउँछ होला नि, त्यत्तिकै त्यसले टर्यो। अनि आउँछ होला त म त्यतिकै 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 आएन। 13 वर्ष त्यो जग्गा पाएर भुक्तानी गर्यो, आएन। त्यसलाई पनि धक्ल्याउँदैछु, आएन। त्यो राज राज हुन्थ्यो, त्यो अझै छ घरमै छ कि कता छ अहिले। अनि त्यति हराएको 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 अब हामी यता आइगयो, त्यहाँ खोज्यो निजो केही छैन।
कत्रो पानी आउँछ
अनि कुनैले मुना बाबुले भाग्यमा छ भने जिउँदो छ भने केही न केही छोरा मान्छे हो, छोरी मान्छे भए कोरी कसो, छोरा मान्छे हो आउँदा हो नि भन्ने मनमा चाहिँ प्रसन्न एकदम गरिरहेको कि त्यस्तो लागिरहेको थियो।
लागिरहने त्यस्तो लागिरहन्थ्यो।
अनि अरू अरू के के जुक्क देख्दा चाहिँ त्यही देखेको जस्तो लाग्छ कि। अनि पछि त ल झापामा पो आइपुग्यो अरे तेरो छोरा त भनेर फोन गर्छ। ए ठिक छ, मान्छेले भेटेर मिडियाले भेटेर ल्याएछ, ए आइपुगेको छ भनेर कुरा। झापादेखि सोध्दै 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 झापामा फेरि आमा मऱ्यो भनेर अर्को माइली आमा चाहिँ मरेको थियो। अनि यो चाहिँ मऱ्यो भनेर अझै रुएको छ नि फोटोमा, रुएर राम्ररी टुक्क परिगएछ।
हो रोको छ।
अर्कोले ढाँटिदिएछ आमा मऱ्यो भनेर। त्यो हुनु त आमै पर्ने अरू माइली आमा। अनि ऊ मरेको यो चाहिँ मऱ्यो भनिदिएछ। अनि फेरि दिदी भेना साइली त दिदी त होइन होला, त्यो दिदी भेना उहीँ छ झापामै।
दिदी त हो त।
अनि भेना चाहिँ भेटेछ। अनि भेना चाहिँले ए को रिखेको दाजु हो भन भइरहेर दिदी चाहिँ तलतिर कता काम गर्दै चिया बगानमा काम गर्दै थिएछ, बोलाएछ। बोलाएर चिनापर्ची भएर भेटघाट भएछ। अनि ल भोजपुर जिल्लामा पो भोजपुरमा पो गएको छ साम्पाङमा, आमा बाबु छ भनिएछ। त्यहाँदेखि मात्रै त्यो रुनु छोडेको।
ए पहिला सुरुमा चाहिँ उता
त्यो पुलबाट यसो सुरुरु आउने बाटो थियो, त्यो पुलको मुखमा आएपछि बाटो त यही सानो बाटो थियो, यही हो बाटो चाहिँ।
देउनिया खोलाको कुरा ल्यायो।
अलिकति माथि गएपछि उकालो उकालो चढ्थ्यो भनेर उसले चाहिँ थमेर आएछ केटाले चाहिँ। अनि आउँदा त चिया बगान लागेको, अब चिया बगानमा ए बाबा यो त चिया बगान त थिएन, उसलाई चिया बगान लागेको त थाहै छैन।
पछि अब
अनि माथि दिदी भेनाकोमा आइपुग्छ, यसै होली छ यसो खौला, त्यहाँ आइपुग्छ, यो उकालोमा पनि हिँडेकै हो भनेर त्यो उकालो मासेर नाघेर अर्कोलाई सोद्धा भयो यो झाँक्री खालि झाँक्री पहिल्यैदेखि मैले उहाँ त बुट्टाबारी उता
त्यो झाँक्री भएकोले पनि तपाईँलाई चिन्न सजिलो भयो क्या, त्यो नाम भएकोले।
बिर्जा, हजुर बिर्तामोड सुरुङ्गा
झाँक्री बाबाकोले।
झाँक्री चाहिँ सर्वसाधारणले बढी चिन्छ नि त
भुरुङ्गा
न लोकबहादुर भनेको कहाँ
फेरि।
लाई ससुराली माइलाशालाहरू पहिल्यै आमाहरू माइलाशालाहरू यहाँको थिएछ।
ग्राङदान हो?
यहाँबाट झिकाएको
हजुर, पर माया त चिन्नुहुन्छ
पहिला ग्राङदानको
ग्राङदान महिलाको भेना हो नि त।
होला नि, पर डाँडाको ग्राङदान
ऊ पहिला आयो, ग्राङदानको दिदी हो नि त।
ए ग्राङदानको दिदी हो तपाईँ?
होइन, ऊ परको चाहिँ म चाहिँ होइन,
परको चाहिँ जेठी चाहिँ हो।
ए
अनि उसले लो साम्पाङमा
त्यसले झिकाएको हामीलाई। यहाँ उता बनी पनि नपाउने, आफ्नो बलले भारी बोकेर खाँदा मात्रै हो।
हावापानी पनि गर्मीको बेला ऊ पनि फिट पऱ्यो नि उहाँ मधेसमा।
बनीमा जाँदा नि नपाउने, यहाँ त बल भए बनी गरी खानु पाउने ठाउँ यहाँ चाहिँ।
ल यहाँ
त्यसो भनेर
बनी गर्दा पनि राम्रो, हावापानी चिसो राम्रो, हावापानीले राम्रो हुन्छ, मर्दैन, उहाँ त बाँच्छ, यहाँ त मर्छ है भन्यो।
राम्रो।
त्यही महिलाले
महिला यतै थियो नि, हिजो त गएछ, उता उतै बसेछ।
आएको त अब हेर
महिला यतै आएको थियो, कति बेला अगाडि नै आएको थियो।
त्यसरी यहाँ लो हावापानी राम्रो छ, जग्गा आधिया बटिया भए पनि साह्रै आधिया बटिया भयो भने जग्गा म च्यात्तै गराइदिन्छु भन्यो।
उठे
आएको त अमेरिकाको यो एकदम झोडी जङ्गल थियो, पहिला खेत रोपेको थिएछ। अनि यो फाँड्दै उसले अलिअलि यो मासेर जग्गा हरिबिलले गराइदिएको रहेछ।
है
खै यताले न आफै निकाल्छ। अनि त्यो जग्गामा सार्ने भयो। पछि त्यो त्यता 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 बस्दै गर्दाखेरि
त्यतिको बाबु छैन
यहाँ अमेरिकाको मा बसेको म।
यहाँ चाहिँ कति जग्गा छ?
यहाँ त यही सुन्तला रोप्ने गरादेखि यो पनि वारपार होइन, यी यति कोदो रोप्ने यति मात्रै हो।
यो गरादेखि
यो कोदोहरू चाहिँ आफै रोप्नु भएको?
आफै रोपेको बाँदरको मुखमा
यहाँ त बडा के बाह्रले खान दिन्छ र
कोदो पनि खाइदिन्छ बाँदरले?
आफै कोदो उसुटु रोपेको आज सक्यो होला भने आज त आएन। यो नागरिकता मेरो यही हो। अहिले त यो बनाउनु नि भर्ता गर्नु पनि के के हो के के हो नवीकरण बनाउनु पर्ने।
यो नाइता तपाईँहरूले नै बनाइदिनु भयो होला नि, उहाँहरूले नै बनाइदिनु होला नि होइन?
हो त, त्यो उमा हौ, त्यो टोलीको बेला होइन,
हजुर
टोलीको बेला
अब त्यति बेला चाहिँ
आमा एउटै पनि छैन।
छैन,
छैन छैन छैन,
अनि यो चाहिँ जग्गा कसको नाममा छ त?
यो नाममा छैन।
कसकै नाममा छ त्यो पर।
मैले यो ढालफाल गर्दा सबै झनै सरकारी भएको रहेछ। त्यहाँ अमेरिकाले सुन्तला बिरुवा ल्याएर
अनि पर बुद्धिरामको मामाको हो नि त जेठा,
तिर्नु नसकेर हो कि।
हो त,
अनि मैले ढालफाल गर्दाखेरि पछि माथि पानी कुलो बनाउने भयो, म यहाँ सार्ने भयो। अनि अमेरिकाले लेखापढी गरेर ल यति चाहिँ म पास गरिदिन्छु भनेर पास पनि गरेको छैन। यो सुन्तला छैन नि,
ए पास गरेको छैन।
छैन र त भनेको त।
उसो बिरालो रोपेकोदेखि यति दिन्छु भनेर पास गरिदिन्छु भनेर ऊ अमेरिका उता कता छ
आइ
नवलपरासी, नवलपरासी यो जग्गा बुद्धिराम भन्ने चाहिँ मामा।
मामाको
जेठीपट्टिको छोरा कति छ,
दुईटै नाइता राख्नुभयो, दुइटै राख्नुभयो नाइता।
बुझिरामहरू भान्जो पर्दो रहेछ।
उता पनि छ त, उता पनि।
खोइ एउटा मनमा सबैले सहयोग गर्दा त अब मर्ने बास चाहिँ राम्रो पाउँछु कि भन्ने जस्तो पनि लागिरहेको छ।
अब यहाँ त अब कति जग्गा छ, अब न भोलि जेठीपट्टिको छोरा पनि छ होइन, कति छ निक्लेर जा मेरो बाउले दिएर हुन्छ भन्ने हो बा के हो, पास गरिदिएको छैन। अनि निक्लेर जा भन्यो भने त अब निक्लिनु नै पर्यो। आफू मर्दा पनि न प्राण राम्रो जान्छ कि जस्तो पनि लाग्छ। आफ्नै जग्गा आफ्नै नाममा भइदिए त भन्ने मन पनि लाग्छ। त्यो छोरा बनायो भने आइपुग्यो भने दिएको छ, त्यो चाहिँ बस्छ कि त गर्छ, पाल्छ कि हेर्छ कि भन्ने मन पनि ठुलो आशा लाग्छ।
त्यहाँबाट यहाँ तल खोकूको स्कुल एउटा
अनि आएर यहाँ बसुन्जेल चाहिँ कतिको माया गर्यो तपाईँहरूलाई?
माया गरेर त्यसले अब कतिलाई आएपछि बाउ के चिया तताइदियो, चिया पकाउने, चिया खाने भन्थ्यो, दिन्थ्यो। महिलाले त यादै छैन, रक्सी खाने जहाँ रक्सी उसलाई परेन, खाँदैन
उसले चाहिँ खाँदो रहेछ हौ। एकचोटि त्यही माथि बक्सामा जयप्रसादको चिन्ता भएको छ।
पऱ्यो नि अब। तर हामीले गराएकोले हुँदैन, हामी मन परेर ल्याइदिएकोले हुँदैन, ऊ मन पर्नुपर्छ।
हेरचाह गर अरे होइन। राई धामीले आयो। अनि हामी सबै आयो। त्यति बेलै
अहिले त जमानै त्यो आयो, केटाकेटी मन परापर भयो भने त हामीले ए किन ल्याइदियो, किन कसरी ल्यायो भन्नु भएन।
तर त्यो बुढा
अब हामीले गरिदिनु पर्यो, जोडजाम गरेर उनीहरूको उता मिलाइदिनु पर्यो।
यो भाइरल भएपछि त
साइनो नपर्ने आफ्नो साइनो मिल्ने ल्याउनु पर्छ।
विचार गर्यो?
माया गर्यो नि त, माया त गर्यो। अब यहाँ गरी खाने ठाउँ भएन, मनै अडिएन। के गरी बस्नु, म
राम्रो पनि भयो, हामी पनि भन्छौँ।
जान्छु, फोन गर्दै गर्छु, दसैँमा आउँछु भनेछ, आउँछु भनेछ। अब छ्याच्च बस्ने ठाउँै रहेनछ। म पैसा अलिअलि कमाएर ल्याउँछु, यता त गर्छु त भनेको नि त,
सफा
भनेको
अब बनकर
हावामा बस्ने मान्छे
यहाँ बनकर चिप्पी निस्किने त फट्ट पऱ्यो नि।
आफ्नो भनेको रहेनछ। अनि त्यो अब आएको बित्तिकै राम्रो देखेन, अब खारको छाना छ कि टिल्ला छ कि भने उता गएर सोध्छ, आएको बेला यादै गरेन, टिनै लाछ लाउनु चाहिँ भनेको थियो, घर यस्तो छ भनेर उसलाई
भोरल
यो किचन पनि
मन अडेन नि।
चिन्दाखेरि छोरालाई चाहिँ भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई, कस्तो भयो?
उसैले बनाएको,
अब भएन, अब मनमा ठुलो आशा, यो ठुलो भेटेको जस्तो भयो, राम्रो भयो नि त हौ, खुसी लाग्यो नि, खुसी खुसी लाग्यो।
त्यो अलिक उता बढाएको पनि हो, सङ्ग्रो थियो। यसलाई पनि रिसाउँथ्यो, रक्सी लिएर नखा आमाले पनि भनेर रक्सी लिएर खान्थ्यो, बिल्लु बहिनीले खान्थ्यो, यसलाई पनि रिसाउँथ्यो आमालाई। अनि मलाई बाउले रक्सी नखाऊ,
रक्सी नखाऊ भन्छ नि।
खै यसै विराटनगर जानु पर्थ्यो सम्म भनेको थियो। उसले
फेरि आउँछु, अनि यसो बस्ने ठाउँ चाहिँ अलिकति भए पनि यसो गर्नुपर्छ आमा भनिरहेको हो।
आफ्नो नाममा एक पाइलो छैन, अनि त्यताबाट आएर खाइहाल्यो।
अब आफ्नो नाममा छैन,
प्रकाश चाहिँ भेटिन्छ भन्ने आश थियो कि थिएन तपाईँहरूलाई?
आशै थिएन,
पहिला त माया मारिसकेको नै, अनि पछि तल झापा आयो भनेपछि सपनामा त देख्थ्यो, ए छोरा मान्छे हो, कुनै दिन त मभन्दा बुढो हुँदा त भेट्ला नि
आश थिएन। यसो
सपनामा चाहिँ देख्थ्यो।
देख्थ्यो। मभन्दा बुढो भएको बेला त नचिन्ने भएको बेला देख्ला नै भन्ने मनमा मात्रै सोचेर पछि त लु झापामा पो आइपुग्यो अरे, मिडियाले भेटेर ल्याउँदैछ अरे भन्न जान ठुलो आशा लाग्यो। अनि यति दिनमा आइपुग्छ है भनेको त
अमिलो
भन्थ्यो मलाई क्या,
2 दिन 3 दिनमा त घरैमा ल्याइपुर्याइहाल्यो।
यो छिटो पाक्ने सुन्तला।
त्यति बेला त म त ए लास जस्तो भित्र बाहिर मान्छेले डोली पारेर ओछ्यानमा सुताउने उठाउने थियो।
पाक्छ पाक्छ। र त्यो अब आउँदैन भन्ने मन र अब हराइगएको आउँदैन।